पनि सार्वजनिक निकायबाट सम्पादन भएका सार्वजनिक महत्व र सरोकारका काम, कारवाही, निर्णय, विकास निर्माणसँग सम्बन्धित कुनै पनि लिखित सामग्री वा जानकारी बुझ्न वा प्रमाणित प्रतिलिपि लिन वा अनुगमन गर्न पाउने अधिकारलाई सूचनाको हक भनिन्छ। तर कैलालीको धनगढी उपमहानगरपालिकाले सो हकलाई कुण्ठित पार्ने कार्य गर्दै आइरहेको छ। सूचना जनताको मौलिक हक अधिकार हो। सार्वजनिक निकायका पदाधिकारीहरूले जनताको सूचना जिम्मा लिने, व्यवस्थित गर्ने र मागेका बेला उपलब्ध गराउने ती सार्वजनिक पदमा रहेका व्यक्तिहरूको दायित्व हुन्छ, जसले गर्दा सार्वजनिक निकाय वा व्यक्तिलाई जनताप्रति पारदर्शी, जवाबदेही र जिम्मेवारी बनाउँछ। यही नै लोकतन्त्रको आधार हो। तर आम जनचासोका विषयमा धनगढी उपमहानगरपालिकाका अधिकारी तथा सूचना अधिकारीसँग सोधपुछ गर्न खोज्दा लिखित निवेदन सहित आउन भन्दै अधिकारलाई कुण्ठित पार्ने कार्य भइरहेको छ। हामीले धनगढीमा जथाभावी नदीजन्य पदार्थ उत्खनन, सङ्कलन, ढुवानी तथा ओसार पसार र नियम विपरीत राखिएका अस्थायी क्रसरबारे धनगढीको सरसफाई तथा वातावरण महाशाखा प्रमुख अशोकराज अवस्थीले सूचना अधिकारी मार्फत आउन भन्दै सो विषयमा जवाब नदिई पन्छिए। हामीले जिल्ला समन्वय समितिका सूचना अधिकारी विमल प्रकाश जोशी, कैलाली प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमाल लगायत सार्वजनिक पदमा रहेका व्यक्तिको सो विषयमा प्रतिक्रिया लिए। तर धनगढीको सोही विषयमा हेरिरहेको महाशाखाले भने सूचनाको हक प्रयोग गर्न भन्दै जिम्मेवारीबाट पन्छियो।
हेलो।
तपाईँले जे इन्फर्मेसन चाहिएको छ नगरपालिकामा आउनुहोस्, नगरपालिकामा निवेदन दिनुहोस्, सूचना अधिकारीबाट आउनुहोस्। त्यसपछि
नै अब जस्तो कुरो भनेको
सूचना अधिकारीबाट आइसकेर अनि त्यसपछि तपाईँलाई के इन्फर्मेसन चाहिन्छ, भिजुअल चाहिन्छ कि तपाईँलाई डाटा चाहिन्छ कि कस्तो प्रकारको इन्फर्मेसन चाहिन्छ, सबै हामी इन्फर्मेसन राइट अनुसार हामी प्रोभाइड गराउँछौँ।
भिजुअल चाहिँ होइन चाहिएको मलाई। नै जानकारी।
तपाईँसँग फोनमा मैले केही कुरा गर्दिनँ, सरी सर।
सूचनाको उपलब्धता र प्रयोगमा हुने खुलापन तथा पारदर्शिताले सरकार र जनताको बीचको असल संवादलाई विकसित गर्छ। प्रजातान्त्रिक शासन प्रणालीको अभिवृद्धिमा अत्याधिक सहभागिताको प्रवर्धन, जनसबलीकरण र निर्णय प्रक्रियामा सहभागिता अभिवृद्धि गर्दै जन उत्तरदायी शासकीय संयन्त्रको विकासमा सहयोग जुटाउन तथा भ्रष्टाचार न्यूनीकरणमा सहयोग गर्नुका साथै सरकारप्रति जनविश्वासमा अभिवृद्धि गर्दै लग्छ। तर धनगढीले जनचासोको विषयमा जवाब दिनुको सट्टा पन्छिने कार्य गरेको छ। कैलाली प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमालले आम नागरिकलाई सूचनाको पहुँचमा सहजता ल्याउन निर्देशन दिए। बुधबार धनगढीमा आयोजित सूचनाको हक सम्बन्धी अन्तर्क्रियालाई सम्बोधन गर्दै उनले सरकार, जनता र सञ्चारकर्मीलाई जति सहज रूपमा सूचना प्रवाह गर्छ त्यसरी नै थप पारदर्शी र सुशासन मैत्री बन्ने बताए।
विशेष गरी सूचनाको हक कार्यान्वयन मार्फत संविधान प्रदत्त नागरिकका अधिकारहरूको कार्यान्वयन गर्ने र सरकारलाई नागरिकप्रति अझ बढी जिम्मेवार बनाउने, अझ पारदर्शी बनाउने र सरकारले गरिरहेका क्रियाकलापहरू जे जति हुन्छन्, सामाजिक क्रियाकलापहरू होलान्, विकास निर्माणका क्रियाकलापहरू होलान्, अन्य थुप्रै क्रियाकलापहरूको सम्बन्धमा चाहिँ नागरिकलाई र सञ्चार जगतहरूलाई चाहिँ समयमै सूचना उपलब्ध गराउनुपर्छ र त्यसको डेभिडेन्ट चाहिँ डेमोक्रेसीको डेभिडेन्ट सबैले त्यही ढङ्गले पाउनुपर्छ भन्ने ढङ्गले कानुन बमोजिम नै सूचनाको हक हामीसँग कानुन छ, त्यसको चाहिँ नियमावली छ, त्यसको कार्यविधि छ। मलाई सूचना चाहिँ तोकिएको मात्र छ, मैले त्यो कार्यालयबाट कुनै पनि सूचना पाउँदिनँ भन्ने ढङ्गको तपाईँलाई चाहिँ लागेको भने हामीले सम्बन्धित कार्यालय प्रमुखलाई कार्यालय प्रमुखको बैठकमा अथवा त्यो कार्यालयको प्रमुखलाई हामीले जिल्ला प्रशासन कार्यालयमा बोलाएर उहाँलाई त्यो जिम्मेवार बनाउने काम हामी गर्छौँ।
धनगढीले सञ्चारकर्मीहरूलाई नै फोन तथा भेटघाटबाटै जिज्ञासाका प्रतिक्रिया दिन सक्दैन भने आम नागरिकलाई प्रदान गर्ने सेवा सुविधामा कति सहजता ल्याउला भन्ने प्रश्न चिन्ह खडा भएको छ। यसरी सञ्चारकर्मी जनप्रतिनिधिलाई नै सूचनाको पहुँचबाट टाढा राखिएको धनगढीको सेवा प्रवाहमा प्रश्न चिन्ह खडा गरेको छ। सनराइज टेलिभिजनका लागि शेरबहादुर एर र सुदीप थापाको रिपोर्ट।